5 वर्षसम्म यो क्षेत्रमा, यो गाउँमा, यो बस्तीमा सेवा गर्ने उद्देश्यले लागि परेको एकजना तपाईहरुको सेवकको तर्फबाट शिर निहुर्याएर हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज मेरो पोखरामा 6-7 वटा भन्दा बढी कार्यक्रमहरू थिए। ती सबै कार्यक्रमहरूलाई छोडेर म तपाईहरुको बीचमा किन आएको भने यो पुल निर्माण भइसकेपछि कम्तीमा तपाईहरुको र म तपाईहरुलाई अर्को खुसी पनि दिँदैछु। तपाईहरुले मलाई 10 महिना अगाडि तपाईहरुले मलाई निर्वाचित गराउनु भयो आफ्नो अमूल्य मत दिएर। त्यो निर्वाचित गराउने बित्तिकै मैले सबैभन्दा बढी रकम यो बेल्टको, तपाई छुमरुङको, घान्द्रुकको, बिरेठाटी भन्दा माथिल्लो बेल्टको, यो सबै बेल्टको उरीसम्म कहाँ कहाँ बाटो लैजाने, कहाँ कहाँ निर्माण गर्ने त्यो तपाईहरुको कुरा हो। यो बेल्टको विकासको निम्ति पहिलो टोकन स्वरूप यो वर्षको बजेटबाट 2 करोड 10 लाख रुपियाँ छुट्याइएको छ र यसलाई व्यापक रूपमा वृद्धि गर्दै लैजान्छ। र मेरो एउटै सपना छ, मेरो एउटै सपना छ, मेरो एउटै उद्देश्य छ, एउटै लक्ष्य छ, यो 5 वर्षभित्र मैले जसरी जहाँ जहाँ गुहारेर, जहाँ जहाँ ढोका घचघचाएर, जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो सबै गरेर भए पनि यहाँसम्म बिरेठाटीदेखि यहाँसम्म 5 वर्षभित्र पिच बाटो ल्याउने मेरो योजना रह्यो, मेरो सोच रहेको छ। तर त्यो सोच, त्यो योजनामा तपाईहरुको मलाई साथ चाहिन्छ, तपाईहरुको मलाई समर्थन चाहिन्छ, तपाईहरुको मलाई सहयोग चाहिन्छ। मैले केही दिन अगाडि काठमाडौँ गएको थिएँ, मैले वर्ल्ड ब्याङ्कको प्रमुखसँग पनि कुरा गरेको छु, कुमारजीहरूसित पनि कुरा गरेको छु र मैले पहिलो प्राथमिकता यसलाई राखेको छु र मैले वडा अध्यक्षलाई भनिरहेको छु, मलाई तुरन्त डिपिआर दिनुहोस्। यो डिपिआर भएपछि कुराकानी गर्नको निम्ति अलि सहिलो हुँदो रहेछ। अर्को मेरो योजना छ, 5 वर्षभित्र जस्ता सुकै अप्ठ्यारा, चुनौती, प्रतिकूलताहरू आए पनि फेवातालको पनि आकार बढाएरै छोडिन्छ। त्यसको काम पनि तिहारपछि सुरु हुन्छ। 10 करोड रुपियाँ फेवातालको निम्ति छुट्याइएको छ। र अरू यो क्षेत्रमा कास्की क्षेत्र नम्बर 3 को प्रदेश खमा अब यो प्रदेश सरकार भनेको बल्ल बनेको हो। मैले सधैँ भन्दै आएको छु, भैँसीले पाडा पानी पायो भने जन्मेको 1 घन्टामै पाडा पानी दखुर्छ, तर मान्छेले बच्चा पायो भने 3-4 वर्ष लाग्छ त्यो बच्चा हिँड्नको निम्ति। प्रदेश सरकारको स्थिति भनेको मान्छेको बच्चाको जस्तो। त्यसो भएको कारणले अहिले अत्यन्त सीमित स्रोत साधनको बावजुद पनि हामी यो क्षेत्रको, यो गाउँको विकासको निम्ति लागिरहेका छौँ। तपाईँले विश्वमा कतिपय देशहरूमा नेपाल भनेर नेपाललाई चिन्दैनन्, तर अन्नपूर्ण बेस क्याम्पको देश भन्ने हो भने जसले पनि चिन्छ, सगरमाथाको देश भन्ने हो भने जसले पनि चिन्छ, गौतम बुद्ध जन्मेको देश भन्ने हो भने जसले पनि चिन्छ। अन्नपूर्ण बेस क्याम्प कहाँ छ? यही छुमरुङमा छ, यही अन्नपूर्ण गाउँपालिकामा छ। तसर्थ अहिले हाम्रो यो विकासको निम्ति त चाहिन्छ पनि। अहिले हाम्रा पथ मार्गहरूमा चाहिँ बाटो त बनेको छ, तर बाटो जम्मै धुलाम्मे। संसारका 13वटा अग्ला हिमालहरू मध्ये 8वटा अग्ला हिमालहरू नेपालमा छ। संसारमा जलस्रोतको दोस्रो धनी देश नेपाल हो। यस्तो ठाउँ, यस्तो सुन्दर पदमार्ग, यस्तो पदमार्गमा अहिले अन्नपूर्ण बेस क्याम्पमा यो व्यवसायको नाममा काठमाडौँबाट सिधै हेलिकप्टरमा अन्नपूर्ण बेस क्याम्प विदेशी लिएर जाने, अनि अन्नपूर्ण बेस क्याम्पमा त्यहाँ डुलाएर फेरि सबै पर्यटकहरूलाई काठमाडौँ हेलिकप्टरमै लैजाने काम पनि गरिएको छ। यो काम हामी तुरुन्त रोक्छौँ। किन रोक्नुपर्छ भने यदि यो काम रोकिएन, हेलिकप्टरबाट काठमाडौँबाट पोखराबाट सिधै अन्नपूर्ण बेस क्याम्पमा हेलिकप्टरबाट विदेशीहरू लगियो भने यो पदमार्गमा को हिँड्छ? अनि यहाँ यत्रो अरबौंको होटलहरू छन्, यी होटलहरूमा सबै सुक्दैनन्, यो होटलहरूमा सबै माखा भन्किने स्थिति हुँदैनन्। त्यसो भएर म भन्न चाहन्छु, कोही पदयात्री विदेशी बिरामी भयो भने उनलाई रेस्क्यु गर्नको निम्ति हेलिकप्टर प्रयोग गर्ने कुरा ठिक छ, तर प्रत्येक दिन 20, 22, 25वटा हेलिकप्टर पोखरा काठमाडौँबाट अन्नपूर्ण बेस क्याम्प ल्याउने अनि फेरि विदेशीहरू लिएर जाने काम भयो भने यहाँको पर्यटन क्षेत्र त ध्वस्त हुन्छ हुन्छ। यो त प्राकृतिक रूपमा नै सुन्दर ठाउँ हो। यहाँ बाघ छन्, भालु छन्, चराचुरुङ्गी छन्, विभिन्न खालका जैविक विविधताले धनी ठाउँ छ। ती सबै बाघ, भालु, चराचुरुङ्गी सबै लोप भएर जान्छन्। त्यसो भएर त्यो कार्य किमार्थ हामी हुन दिने छैन। त्यसको निम्ति भोलि हामी बस्दै पनि छौँ। अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष लगायतका हामी साथीहरू मेरो पहलमा हामी बस्दै पनि छौँ र यो कार्यलाई हामी तुरुन्त रोकेर छोड्नेछौँ। यो दोस्रो कुरो हो। अर्को, अहिले रेस्क्युको नाममा पर्यटन व्यवसाय, पर्यटन मार्गीहरूलाई रेस्क्युको नाममा फेक रेस्क्यु गर्ने, विदेशी पर्यटक बिरामी भएको बहाना गर्ने र उनीहरूलाई चाहिँ रेस्क्यु गर्ने नाममा हेलिकप्टरले वा चाहिँ त्यो औषधिको नाममा चाहिँ केही केही हस्पिटलहरूले इन्सुरेन्सको नाममा करोडौँ रुपियाँ असुल्ने काम भएको छ। यसले गर्दा यहाँ पर्यटकहरू आउने काम चाहिँ रोकिएको छ। कुनै पनि विदेशी पर्यटक नेपाल आउँदा इन्सुरेन्स गरेर आउँछ। अब बिरामी नभए मान्छेलाई बिरामी बनाइदिएपछि त्यो कुरो पत्ता लाग्यो। पत्ता लगाइसकेपछि अहिले विदेशमा नेपालमा पदमार्ग जाने, पैदल मार्ग जाने, ट्रेकिङ गर्ने भनेपछि चाहिँ ऊ चाहिँ इन्सुरेन्स गर्न छोडेको छ। र त्यस्ता व्यक्तिलाई पनि कानुनको कटघरामा ल्याउनको निम्ति मैले चाहिँ सम्बन्धित निकायलाई, सरकारलाई अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको बिचमा यही कुरा राख्न चाहन्छु। र बुवा आमाहरू यहाँ हुनुहुन्छ, मैले झलझली सम्झिरहेको छु। चुनावको बेलामा मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूले हामीलाई मत दिएर जिताउनुहोस्, हामी 2000को वृद्ध भत्ता 5000 बनाउनेछौँ भनेर बोलेका थियौँ हामीले। तर यो केपी ओली नेतृत्वको सरकार आउनुभन्दा अघिल्लो सरकारले भए भलको बजेट जम्मै सिद्ध्याएर गयो। केरा मात्रै खाएर हुन्छ, केराको भुत्लो सहितै खाएर जम्मै समाप्त गरिदियो। त्यसो भएर बजेट एकदम घाटामा थियो। केपी ओली प्रधानमन्त्री भइसकेपछि यो 8 महिनामा बजेट 40% राजस्व बढेको छ। हामीले प्रधानमन्त्रीज्यूलाई भनेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, सके अबकै बजेटमा नत्र अर्को बजेटमा 2000को वृद्ध भत्ता 5000 पुर्याएरै छोडिन्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, किनकि तपाईँहरूले मलाई जिताएको तपाईँहरूको सेवा गर्नको निम्ति हो, सेवक भएर लाग्नको निम्ति हो। नेपाल कम्युनिस्ट पार्टीलाई जिताएको त्यो कारणले हो। त्यसो भएर यहाँ अरू नै जे जे कुराहरू छ ती सबै कुराहरूलाई क्रमशः गरिँदै जानेछौँ। अस्ति मुख्यमन्त्री पनि आएर घान्द्रुकमा बोल्नु भएको छ। यो घान्द्रुक, लान्द्रुक, छुमरुङ सबैलाई समेटेर एउटा यो चाहिँ खास गरेर गुरुङ जाति जनजातिहरूको बाहुल्यता भएको पनि ठाउँ हो। यहाँ हामीले एउटा सङ्ग्रहालय, एउटा चाहिँ आकर्षक एउटा स्तरीय सङ्ग्रहालय निर्माण गर्ने कुरा छन्। अरू के के समस्या छन् यी कुराहरू सबै हामी चाहिँ हल गर्दै जानेछौँ। म यो कुरा तपाईँहरूको बिचमा राख्दै जुन आज पुल निर्माण भएको छ, यो पुल निर्माण गर्न नै यो कादरी भन्ने संस्थालाई यहाँ पुल निर्माण गर्नको निम्ति तपाईँहरूले जुन पहल गर्नुभयो र उनलाई यहाँ पुल निर्माण गर्नको निम्ति तपाईँहरूले जुन वातावरण बनाउनु भयो र तपाईँहरूले आफैले पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। समाजमा दुई खाले मान्छे हुन्छन्, एक खालका मान्छे बाँच्ने काम मात्रै गर्छन्, एक खालका मान्छे साध्ने काम गर्छन्। जो मान्छे आफ्नो निम्ति मात्रै बाँचेको हुन्छ त्यो मान्छे बाँचेर पनि मरेको हुन्छ। तर जो मान्छे समाजको निम्ति, राष्ट्रको निम्ति केही गर्दा गर्दै ऊ मरेको हुन्छ, ऊ मरे पनि हजारौं वर्षपछि पनि बाँचिरहेको हुन्छ। आज तपाईँ हामीले 2500 वर्ष अगाडि मरेका गौतम बुद्धलाई किन सम्झन्छ? आज तपाईँ हामीले सयौं वर्ष अगाडि मरेका कार्ल मार्क्सलाई किन सम्झाउँछौँ? मदन भण्डारीलाई किन सम्झाउँछौँ? विकल्प छैन। कहिलेकाहीँ आफूलाई एकदमै मन परेको जुत्ता लाउँदाखेरि नि डस्छ डस्छ भनेर जुत्ता फाल्ने होइन, दुई चार दिन पानी पर्दै गएपछि त जुत्ता पनि खुकुलाउँदै जान्छ। अहिले तीन तहको सरकारको अवधारणामा गएका छौँ। यो नयाँ प्र्याक्टिस भएको कारणले नयाँ जुत्ता जस्तै अलिअलि अप्ठ्यारो भएको, तर सङ्घीयताको जग निर्माण भइसकेको छ।
अब जग निर्माण भइसकेपछि त्यो जग भनेको बाहिरबाट देखिन्न, जगको डिपिसी लेभलमा अब आसी मात्रै बल्ल घर जग बनेको देखिन्छ। अब हामीले यसको समृद्धिको तला थप्नुपर्छ। त्यो तला थप्नको निम्ति तपाईँ हामी सबै लाग्यौँ। हेर्नुहोस्, अहिले धेरै कामहरू भएका छन्। मुलुकको बजेट सधैँ घाटामा हुन्थ्यो, अहिले राजस्व नेपालको इतिहासमा सबैभन्दा बढी उठेको छ केपी ओली प्रधानमन्त्री भइसकेपछि। एक दोस्रो, कतिपय सुशासनतर्फ मुलुक गइरहेको छ। हिजो ठेक्का लिने काम नगर्ने मान्छेहरूलाई कानुनको कटघरामा उभ्याइएको छ। तपाईँ भारत र चीनसँग पहिलो पटक सन्तुलित खालको परराष्ट्र नीति रहेको छ। भारत चीनले पनि नेपालको विकासमा धेरै ठुल्ठुला सहयोगहरू गर्दैछन्। त्यसो भएर तपाईँ हामी सबै मिलेर अब नेपाल बनाउने हो। नेपाल त कत्रो छ र चनाको गेडा हात्रो छ। अब प्रदेश सरकारले पनि कोरलादेखि सुस्तासम्म फास्ट ट्र्याक निर्माण गर्ने भनेर अरबौं रुपियाँ छुट्याएको छ। जब फास्ट ट्र्याक बन्छ, भारत र चीनको ट्रान्जिट पोइन्टको रूपमा यो नेपाल रहन्छ, के अरे यो गण्डकी प्रदेश रहन्छ, यो ठाउँ रहन्छ। आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आधा घन्टा आएर मुक्तिनाथ पूजा गर्दा त पोखरा र चाहिँ अहिले जोमसोममा होटेलै पाउन छोडी। त्यसो भएर नेपाल यत्रो सानो ठाउँ हो, यहाँ पर्यटकको पनि धेरै सम्भावना छ। यी सबै कुरामा तपाईँ हामी सल्लाह गरेर अगाडि बढ्ने हो र यो पुलले अब यो ठाउँको विकासको निम्ति नयाँ ढोका खोलेको छ। अब तपाईँ हामीले यहाँ पिच निर्माण गर्नको निम्ति तपाईँ हामी सबै मिलेर लाग्ने हो। भोलि पऱ्यो भने तपाईँ हामी सबैले अलिअलि सहयोग उठाउनु पर्छ भनेर उठाउने, जो जोसँग जे जे छ त्यो गरेर सरकारको तर्फबाट पनि म प्रशस्त बजेट हाल्नको निम्ति अझ लाग्नेछु। 2 करोड 10 लाख छुट्टिए पनि यसमा यहाँ अध्यक्षज्यू र मेरो कुरो के भएको छ भने यो टेन्डर त गर्दाखेरि त्यो 2 करोड 10 लाखको पैसाको चाहिँ 1 करोड 1.5 करोडमा चाहिँ टेन्डर हुने त्यो 60-70 लाख 1 करोड लसमा जाने भएकोले कम्ती 3 ठाउँमा विभाजित गर्ने, 1 करोडभन्दा मुनिकोलाई टेन्डर गर्न पर्दैन। अनि 3 ठाउँबाट सँगसँगै काम सुरु गरियो भने उपभोक्ता समिति मार्फत सुरु गरियो भने परिणाम आउँछ भन्ने कुरा छ। त्यसमा नै हामी सल्लाह गरेर गरौँला। म यही कुरा राख्दै तपाईँहरू भनेको पानी हो, म भनेको माछा हो। पानी बिना माछा बाँच्न सक्छ त? त्यसो भएर तपाईँहरू अगाडि म तपाईँहरूको अगुवाई मैले गर्नेछु, तपाईँहरूको साथ समर्थन मलाई रहनेछ। यही कुरा राख्दै तपाईँहरूको यो खुसीमा, तपाईँको यो हाँसोमा, तपाईँहरूको यो आज यो चाहिँ एउटा चाहिँ रमाइलो क्षणमा म उपस्थित भएर केही कुरा राख्न पाएँ। तपाईँहरूको चाहिँ सुखमा दुःखमा जहिले पनि म तपाईँहरूसँग साथमा छु भन्ने कुरा राख्दै म पुनः यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।